दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ स्वतन्त्र नागरिक समाजका संयोजक हेमविक्रम सिलवाल। उहाँसँग हामी विस्तृतमा कुराकानी गर्दैछौँ कि स्वतन्त्र नागरिक समाज जसले राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा लामो समयदेखि उठाउँदै आएको हो, अब यो अभियान राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो मिसिने भन्ने जो कुरा आइरहेको छ, वास्तविकता के हो? स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब तपाईहरू राष्ट्रिय प्रजातन्त्र पार्टीमा मिसिन लाग्नु भएको हो?
अब एउटा कुरो, राष्ट्रिय प्रजातन्त्र पार्टीले उठाएको एजेन्डा पनि नेपाललाई हिन्दू अधिराज्य र राज संस्था अनिर्वाचित हेड अफ the state Nepal जस्तो मुलुकमा शाहवंशी राज संस्थाले नै मुलुक बनाएको खातिर नेपालका राज संस्था भनेको लोकसहमतिको आधारमै चलेको भन्ने हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि त्यो मुद्दा उठाएको छ। र त्यस दौरानमा चाहिँ स्वतन्त्र नागरिक समाजले पनि लगभग 14 वर्षदेखि नेपालमा संविधान, पहिलो संविधान सभा भएदेखि नै नेपालको स्थायित्वको लागि शाहवंशी राज संस्थालाई र वैदिक सनातन हिन्दू अधिराज्य नेपालको चाहिँ बटम लाइन हो र नेपालको चिनारी हो भन्ने हिसाबले हामीले जुन खबरदारी गऱ्यौँ स्वतन्त्र नागरिक समाजको ब्यानरमा, अनि हामीले ती कार्यहरू गर्दै गर्दाखेरि पनि आज समय काल परिस्थिति संविधान जारी हुँदा पनि हामीले उठाएका एजेन्डालाई हामीले चाहिँ राजनीतिक दललाई घचघच्याउन सकेनौँ र हामीले घचघच्याएका कुराहरूले ती कुराहरूलाई राजनीतिक पार्टीहरूले चाहिँ व्यवस्था गरेका कारण 2002 संविधान सभाको निर्वाचन भए, तर हामीले उठाएका एजेन्डाहरूलाई संविधानमा समावेश गर्नलाई हामीले सकेनौँ र असफल भयौँ। तैपनि हाम्रो एजेन्डा हारेको होइन, हामीले उठाएको एजेन्डाहरू जीवन्त छन् र त्यसै खातिर अहिले जुन पछिल्लो चरणमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा राजेन्द्र लिङ्गदेन एउटा प्रजातान्त्रिक तौर तरिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको छिन्न भिन्न रहेको राप्रपा एक भएर एकीकृत महाधिवेशन भयो। त्यो महाधिवेशनबाट राजेन्द्र लिङ्गदेन चाहिँ तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको पार्टी अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित हुन पुगेपछि र चाहिँ जुन हिसाबले मान्छेले युवा पुस्ताको आशा र भरोसा गरेको खातिर अहिलेको पछिल्लो चरणमा चाहिँ केही भइहाल्छ कि केही गर्नुपर्छ र राष्ट्रवादी शक्तिहरू छरिएर होइन एकजुट भएर केही गर्नुपर्छ भन्ने हिसाबको व्यापक जनगुनासो भइसके पछाडि स्वतन्त्र नागरिक समाजले त तपाईँको निर्वाचन मार्फत राष्ट्र संस्था र हिन्दू अधिराज्य आउँदैन भन्ने कुरा थियो। तर उहाँसँग यो कुराहरू मेरो योभन्दा 3 दिन अगाडिको भेटवार्तामा मैले चाहिँ उहाँसँग कुरा राखेँ र मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्षलाई भेटाउने काममा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष तथा सचिवालय संयोजक हेमजङ गुरुङको पहल कदमीमा मैले उहाँलाई भेट्ने मौका पाएँ र भेटेँ र उहाँसँग मेरो शिष्टाचार भेटमै मैले प्रश्न के गरेँ भने स्वतन्त्र नागरिक समाज पनि राज संस्था र हिन्दू अधिराज्यको पक्षमा कटिबद्ध छ, तर निर्वाचनबाट त यो संविधानले राज संस्था र हिन्दू अधिराज्य चिन्दैन भन्ने मैले प्रश्न गरेँ उहाँलाई र उहाँले मलाई जवाब के दिनुभयो भने कमसेकम तपाईँले भनेका कुराहरू आफ्नो ठाउँमा हो, तर हामीले पहिला त शक्ति आर्जन गर्नु पर्यो र चाहिँ हामीले नयाँ तरिकाबाट सधैँभरि जनतालाई सडकमा लाने, सधैँभरि जनतालाई सडकमा लगेर रेलिङ बचाउने र सधैँभरि जनतालाई कुटाइ खुवाउने कामले मात्रै हुँदैन। प्रजातान्त्रिक तौर तरिकाबाट पनि हामीले चाहिँ दुईवटै कुरालाई भोलि सदनमा सशक्त रूपमा उपस्थिति हुने र चाहिँ सडक आन्दोलन र शान्तिपूर्ण आन्दोलन गर्न सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि आन्दोलन आफ्नो ठाउँमा सुरक्षित छ, तर अहिले चाहिँ हामीले शक्ति सञ्चय गर्नुपर्ने अवस्था छ। त्यो कुरामा अब तपाईँ एक्लै बस्दाखेरि नै भएन। त्यो भएको कारणले गर्दाखेरि सहकार्य गरौँ र चाहिँ कार्यगत एकता गरौँ र चाहिँ पार्टीमा आएरै काम गरौँ र चाहिँ यो पार्टी सबैको साझा हो र यो म खुला किताब हुँ भनेर उहाँले चाहिँ जुन प्रतिबद्धता व्यक्त गरिसके पछाडि मैले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग अब सहकार्य गर्ने र उहाँले भनेको कुरामा मलाई कता कता मन पनि छोयो। किन भन्दाखेरि शक्ति आर्जन नभइकन त परिवर्तन सम्भव छैन। त्यो भएको कारणले हामी धेरैवटा सङ्घ संस्थाको नाममा चाहिँ एक आपसमा नमिलेर विभिन्न अभियन्ता संस्थाको नाममा छरियौँ।
तर स्वतन्त्र नागरिक समाजको ब्यानरमा ती अभियन्ताहरू कहिले पनि जोडिन चाहेनन्। त्यो जोडिन यदि चाहेका थिए भने योभन्दा 10 वर्ष अगाडि नै आन्दोलन उठ्थ्यो।
तपाईँ यति बेला हार खाएर राप्रपामा छिर्न लाग्नु भयो, प्रवेश गर्न लाग्नु भयो कि होइन अब चाहिँ देशमा राज संस्था पुनर्स्थापित गर्न सकिन्छ, एकै ठाउँमा हुने हो भनेदेखि भनेर उत्साहित भएर चाहिँ राप्रपामा प्रवेश गर्न लाग्नु भयो?
होइन, मैले जिन्दगीमा जुन प्रतिपादन राज संस्थाको मुद्दाबाट मैले पटक्कै पनि हार खाएको होइन र चाहिँ कार्यगत एकता या पार्टीभित्रै रहेर पनि सँगै यात्रा गर्दाखेरि चाहिँ एउटा हामीसँग शक्ति सञ्चय हुनैपर्ने रहेछ भन्ने उहाँको जवाफमा चाहिँ मलाई कता कता त्यो कुराले मन छोइसकेपछि हार खाएर होइन, चाहिने भन्दा बढी उत्साहित भएर पनि होइन र सङ्गठित नभई नहुने रहेछ। 2046 साल चैत 26 गते राति 12 बजे स्वर्गीय वीरेन्द्र सरकारबाट जुन बहुदल घोषणा गरिबक्सियो, जुन पञ्चायती संविधानलाई खारेज गरेर बहुदलीय प्रजातन्त्र दिइबक्सियो, त्यसको भोलिपल्ट चैत 27 गतेदेखि नेपाली जनता कोही काङ्ग्रेस, एमाले, राप्रपा सद्भावना हुन विवस्त भए। तर मल्टिपार्टी डेमोक्रेसीमा चाहिँ के भयो भन्दाखेरि भारतको, अमेरिकाको, संसारका चाहिँ जनता चाहिँ स्वतन्त्र छ। तर हाम्रो देशमा चाहिँ के भयो भने गाउँ गाउँ, टोल टोल, वडा वडासँग पार्टीको क्रियाशील सदस्य रहने, साधारण सदस्य रहने र चाहिँ सम्पूर्ण जनता नै पार्टीको क्यारेट बेस रहेछन्। तपाईँलाई ज्वलन्त उदाहरण दिन्छु म। तपाईँहरू जस्तो स्वतन्त्र मिडियाले देखिरहेको कुरा हो, 14 वर्षदेखि म सडकमा छु भने त्यसको वाक एक डग चाहिँ तपाईँहरूको मिडियाले पनि गरेकै हो। यसमा चाहिँ हामीले चाहिँ विचलित नभइकन विश्लेषण गर्नुपर्छ। कारण के हो त भन्दा स्वतन्त्र नागरिक हो, नागरिक स्वतन्त्र रहिदिएको थियो भने नागरिक समाजले सडकमा चाहिँ आह्वान गर्ने बित्तिकै त जनता लाखौँको हिसाबमा ओहिरिनु पर्थ्यो नि। तर नेपालमा त्यो जनता पार्टीको क्यारेट बेट मात्रै रहेछ। त्यो भएको कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा पार्टीको निर्देशन चल्दो रहेछ। स्वतन्त्र भने त के हो त्यसमा पत्रकार मात्रै भयो कि हेमविक्रम सिलवाल मात्रै भयो भनेपछि अब तपाईँको त्यो परिस्थितिले गर्दाखेरि नागरिक आन्दोलन उठ्न सकेन। नउठ्न सकिसके पछाडि भनेपछि जनता मल्टिपार्टी डेमोक्रेसी आइसके पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म मुलुक पुग्दाखेरि जनता चाहिँ स्वतन्त्र भएको रहन्छ। त्यो भएको कारणले गर्दाखेरि अब पार्टीभित्रै सङ्गठित भएर चाहिँ व्यवस्थालाई परिवर्तन गर्नको लागि सदन र सडक दुइटै प्रयोग गर्न सकिन्छ र सक्छौँ र सक्नुपर्छ भन्ने हिसाबको चाहिँ जुन किसिमको उहाँको अभिव्यक्तिप्रति म प्रभावित भएँ।
तपाईँ हिजोका दिनमा कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष रहन्जेलसम्म त्यो पार्टीमा प्रवेश गर्नु भएन, सडकमा नै तपाईँले राजा हिन्दू राष्ट्र भनेर कार्यक्रमहरू गरिरहनु भयो। अहिले कमल थापा आउट भएर राजेन्द्र लिङ्गदेन पार्टीको अध्यक्ष हुने बित्तिकै चाहिँ त्यस्तो के देख्नुभयो तपाईँले राप्रपामा?
होइन, म तपाईँले एकदम महत्त्वपूर्ण क्वेसन उठाउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी 14-15 जना रविन्द्रनाथ शर्माको पक्षधर र राजेश्वर देवकोटाको पक्षधर जुन जिल्ला सभापति हामी थियौँ, म पनि सिन्धुपाल्चोक जिल्लाको सभापति थिएँ राप्रपा नेपालको। हामीलाई चाहिँ कमल थापाजीले चाहिँ हाम्रो राजनीतिक चरित्र हत्या गर्नुभयो र उहाँले हामीलाई पार्टीबाट बाइपास गर्नुभयो। त्यो कारणले गर्दाखेरि मात्रै हामी नागरिक समाज गठन गर्न आइपुगेका हौँ। त्यो भएको कारणले अहिले जुन हिसाबमा राष्ट्रिय प्रजातन्त्र पार्टीमा जुन नयाँ नेतृत्व आइसकेपछि उहाँहरूले हामीलाई अब कार्यगत एकता गरौँ, अब एकै ठाउँबाट काम गरौँ भनेर उहाँहरूले welcome गरिसके पछाडि हामी फर्केको हो, फर्किने चाहना राखेको हो। र चाहिँ अब यही चैत 25 गते खुला मञ्चमा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम आमसभा छ, विशाल आमसभा। त्यही आमसभामा चाहिँ म राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्ने मेरो घोषणा त्यही हुनेछ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा म एउटा चाहिँ सडकमा हिजो 14 वर्षदेखि यो मुलुकमा हिन्दू अधिराज्य र राज संस्थाको मुद्दालाई जुन हिसाबमा जनस्तरसम्म एउटा जनताको आवाजको रूपमा मैले बोलिरहेको, तर नागरिक समाजको कार्यक्रम पनि बेला बखतमा नागरिक हुन सक्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म आफू समावेश भए पनि स्वतन्त्र नागरिक समाज भन्ने एउटा संस्था जीवन्त रहन्छ, बुझ्नु भएन? त्यो भएको कारणले म राष्ट्रिय प्रजातन्त्र पार्टीको क्याडेट बेस हुन सक्छु। तर अब हामीले एकचोटि सबैजना जुटेर, फुटेर होइन, जुटेर एक ठाउँमा केही गर्ने त पटक पटक गरियो।
अब अन्तिमपल्ट गरौँ भन्ने चाहिँ मलाई पनि कता कता लाग्यो। त्यसमाथि मेरो जिल्ला सिन्धुपाल्चोक लगायत देशको अधिराज्यभरिका हिन्दू अधिराज्य चाहने र राष्ट्र संस्था चाहने शुभचिन्तकहरूको आग्रहको कारण मैले राष्ट्रिय प्रजातन्त्र पार्टीसँग सहकार्य गर्ने निधो गरेको हुँ। मेरो व्यक्तिगत एकल निर्णय होइन यो। त्यो भएको कारणले गर्दाखेरि अब आउने आसन्न स्थानीय निर्वाचन र त्यसपछि तत्कालीन मङ्सिरमा या माघभित्रमा हुने संसदीय निर्वाचन, यी दुईवटा निर्वाचन मार्फत स्थानीयमा पनि बढीभन्दा बढी राष्ट्रिय प्रजातन्त्र पार्टीको वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, मेयर जिताउने प्रयासमा राष्ट्रिय प्रजातन्त्र पार्टी लाग्नुपर्छ र चाहिँ सबै राष्ट्रवादी शक्तिहरूले यो देशको पहिचान बचाउने भनेर अघि बढेको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने लागे पछाडि म राष्ट्रिय प्रजातन्त्र पार्टीले म भोलि प्रवेश भइरहँदा, म त्यो पार्टीको वफादार सिपाही भइरहँदा राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रतिनिधि सभाको निर्वाचनमा सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 हो मेरो, म सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 मा टिकट दिए पनि म लड्न तयार, काठमाडौँमा दिए पनि म लड्न तयार, ललितपुरमा दिए पनि लड्न तयार, नेपालको कुनै पनि क्षेत्रमा गएर राष्ट्रिय प्रजातन्त्र पार्टीबाट माननीय लड्नको लागि हेमविक्रम सिलवाल सधैँको लागि तयार छ। र म के भन्छु भने अब नेपाली जनताले एकचोटि अब किनभने काङ्ग्रेसलाई पटक पटक हेरियो, एमालेलाई पटक पटक हेरियो, माओवादीलाई पनि हेरियो, त्यो भएको कारणले गर्दाखेरि अब हामी पहिचान बेगरको धर्मनिरपेक्षमा पुगेका छौँ भनेपछि संसारमा ब्यालेटबाट पनि परिवर्तन भएका मुलुकहरू छन्। त्यो भएको कारणले अब ब्यालेट मार्फत शान्तिपूर्ण आन्दोलन मार्फत नै हाम्रो गुमेको वैदिक सनातन हिन्दू अधिराज्य र शाहवंशी राष्ट्रलाई हामीले पुनर्स्थापना गर्न सक्छौँ भन्ने मलाई चाहिँ त्यो जनविश्वास, मलाई चाहिँ आत्मविश्वास पनि भयो र आत्मविश्वास पनि भयो, शुभचिन्तकको दबाब पनि भयो। त्यो भएको कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजो कमलजीले मलाई चाहिँ द्वन्द्वकालमा सिन्धुपाल्चोक जिल्ला जस्तो ठाउँमा अग्नि सापकोटाको विरुद्ध म चुनाव लडेको मान्छे, त्यतिखेर पनि राष्ट्र संस्था र हिन्दू अधिराज्य चाहिन्छ भनेर सिन्धुपाल्चोक चौतारामा उभिन सक्ने मान्छे थिएन। झन्डै झन्डै मैले समर्थक र प्रस्तावक पनि नपाएको अवस्था थियो भने उहाँले हाम्रो भावना बुझ्नु भएन। राजेश्वरको मान्छे र रविन्द्रनाथ शर्माको मान्छे भनेर हामीलाई उहाँले तपाईँको बाइपास गर्नुभयो कमल थापाजीले। किनभने हाम्रो त्यतिखेरको अवस्थामा राष्ट्र संस्था र हिन्दू अधिराज्यको मुद्दा बोकेर निर्वाचन लड्न सजिलो थिएन, तैपनि हामीले जीवन्त राख्यौँ, राष्ट्र संस्थाको मुद्दा मर्न दिएनौँ धेरै जिल्लामा। अहिलेकै पार्टी अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू पनि 64को संविधान सभाको निर्वाचनमा उहाँको घर आगो लागि भयो लगाए, उहाँमाथि साङ्गीतिक आक्रमणहरू भए। तर एकजना हाम्रो कास्कीको या समथिङ कहाँको उम्मेदवार साङ्गीतिक आक्रमणबाट उहाँको मृत्यु पनि भयो। तर उहाँको विषयमा पनि कुनै राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँको तत्कालीन नेतृत्वले त्यसको क्षतिपूर्तिको लागि काहीँ पहल कदमी गरेन। हामी जुन एउटा जिउँदो शहीद भएर राष्ट्रिय प्रजातन्त्र पार्टीको सिपाही, राप्रपा नेपालको सिपाही, त्यसलाई चाहिँ कमलजीले चाहिँ हामीलाई चाहिँ रविनाथ शर्माले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल छोड्नुभयो, राजेश्वर देवकोटाले छोड्नुभयो, त्यस पछाडि उहाँले हामीलाई स्याक गर्दै लानुभयो। त्यो भएको कारणले हामी कमलजीलाई व्यक्तिगत रूपमा कमल थापासँग मेरो कुनै दुश्मनी छैन, कुनै लेनदेन छैन, तर हामी आस्थाको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमा हामी जुझारु सिपाही भएर लागेका थियौँ। तर उहाँले हाम्रो मनोभावनालाई कुल्चिएर, हाम्रो चाहिँ लगनशीलतालाई बिर्सिएर उहाँले हामीमाथि ठुलो अन्याय गर्नुभयो र हामी पार्टीबाट बाहिर बसेर स्वतन्त्र नागरिक समाज खडा गरेर हामीले उठाएका एजेन्डा हिन्दू अधिराज्य र राष्ट्र संस्थाका मुद्दा हामीले चाहिँ जीवन्त राख्ने काममा हामी तल्लीन भयौँ। तर आज पनि राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीलाई कुनै जिम्मेवारी पनि नदिने र दिएन भने हाम्रो आफ्नो संस्था त जीवन्त हुन्छ, तर हाम्रो संस्था त्यो एउटा सामाजिक संस्था हो। देशको विकृति विसङ्गतिका विषयमा, भ्रष्टाचारको विषयमा त्यो संस्थाले जहिले पनि इन्कलाब गर्छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टी मार्फत, ब्यालेट मार्फत 21औँ शताब्दीको मल्टिपार्टी डेमोक्रेसीलाई प्रयोग गर्दै गर्दा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा गोलबद्ध हुनुपर्ने आवश्यकता मैले पनि महसुस गरेँ।
त्यसै कारणले गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी अब समावेश हुनुपर्छ भन्ने लागेर हामी त्यसरी जान खोजेको।
तपाईँ के पद लिएर जाँदै हुनुहुन्छ?
अब म एउटा स्वतन्त्र नागरिक समाजको अभियान चलाएर आजसम्म यहाँसम्म आएको व्यक्तिलाई अब मलाई कुन हैसियतको पद दिँदाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीमा ठिक हुन्छ? अब म जस्तो म त बोल्ने मात्रै मिडियामा पनि बोलिराख्छु र चाहिँ मेरो आफ्नो कलम पनि चल्छ हैन। भने पछाडि पार्टीको नीति सिद्धान्त दर्शनका विषयमा राष्ट्रियता प्रजातन्त्र र राजेश्वर देवकोटाले लेखेको राष्ट्रियता प्रजातन्त्र उदारवाद, उदारवादी अर्थनीति हैन र प्रजातन्त्र प्रतिको र राष्ट्रिय प्रजातन्त्र पार्टीको घोषणापत्र र विधान त्यही राजेश्वर देवकोटाले लेखेर 2046 सालमा लेख्नुभएको घोषणापत्र आज पनि त्यो जीवन्त छ। त्यो जीवन्त घोषणापत्रको विषयमा म आफू जानकार छु। भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै खालको मलाई जिम्मेवारी दियो भने म त्यसलाई सहज रूपमा पुरा गर्न सक्ने मसँग क्षमता छ भन्ने मलाई दृढ विश्वास छ। अब मैले यो चाहियो भनेर प्रस्ताव चाहिँ मैले गरेको छैन र चाहिँ उहाँहरूले मलाई के खालका जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी म वहन गर्न तयार छु भन्ने चाहिँ मेरो धारणा हो।
तपाईँ मात्रै जाँदै हुनुहुन्छ कि जस्तो तपाईँको जुन स्वतन्त्र नागरिक समाजका अरू सदस्यहरू तपाईँको त जिल्लातिर पनि सङ्गठन थियो छ होइन, सबै तपाईँले आफ्नो यो नागरिक अभियानभित्र त्यो बैठक नै राखेर निर्णय गराएर तपाईँ राप्रपासँग मिल्न लाग्नुभयो?
हाम्रो लगभग 54-55 जिल्लामा राष्ट्रिय स्वतन्त्र नागरिक समाजको इकाइ र सम्पर्क छ। हामीले चाहिँ ती सबै साथीहरू चाहिँ अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब दलमा लाग्नेहरू दलमा लाग्छन् र दलभन्दा बाहिर बसे पनि राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोमा भोट हाल्छन् र चाहिँ हाम्रो चाहिँ कुनै विवाद छैन। बिना शर्त राष्ट्रिय प्रजातन्त्र पार्टीमा ले जुन उठाएको एजेन्डामा ब्यालेटमा र आन्दोलनलाई सहयोग गर्ने हिसाबमा हामी राष्ट्रिय प्रजातन्त्र पार्टीमा हामी चाहिँ सबै हाम्रो युनिट स्वदेशमा भएका युनिट विदेशमा भएर हाम्रा शुभचिन्तक र चाहिँ हामीलाई सल्लाह दिने हाम्रा चाहिँ बुद्धिजीवी सल्लाहकारहरू सबैको सल्लाह र सुझावमा नै हामी राष्ट्रिय प्रजातन्त्र पार्टीसँग कार्यगत एकता गर्दैछौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्दैछौँ।
तपाईँ केही समय अगाडिसम्म भन्दै हुनुहुन्थ्यो कि यो चुनावबाट राज संस्था फर्काउँछु भन्नु भनेको चाहिँ दिवा स्वप्न हो भनेर भन्दै हुनुहुन्थ्यो। अब राप्रपा त चुनावमा भाग लिने शक्ति भयो होइन, अब चाहिँ तपाईँको विचार फेरिएको हो?
मलाई अझै पनि मेरो व्यक्तिगत दृढ विश्वास चाहिँ यो संविधानले राज संस्था र हिन्दू अधिराज्य चिन्दैन भन्ने नै हो। तर जहाँसम्म एउटा प्रजातान्त्रिक तौर तरिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनज्यूले मैले जुन क्वेसन गरेँ, मैले त्यतिखेरै क्वेसन गरेको थिएँ, म चाहिँ यो संविधानले राजा र हिन्दू राष्ट्र चिन्दैन र आन्दोलनको विकल्प आन्दोलनै हो र म आन्दोलन मार्फतै राज संस्था र हिन्दू अधिराज्य पुनर्स्थापना गर्नुपर्छ र 2072 को संविधान खारेज गर्नुपर्छ भनेर मैले उहाँलाई प्रश्न गरेँ। तर उहाँले मलाई जवाब के दिनुभयो भने हामीले शक्ति सञ्चय गर्न जबसम्म सक्दैनौँ, शक्ति सञ्चय पहिला गरौँ र तपाईँले भनेको कुराहरू आन्दोलन मार्फत नै हुनसक्छ, तर अहिलेको समयलाई सदुपयोग गर्दै आन्दोलनको लागि शक्ति सञ्चय गरौँ भन्ने जवाब दिइसकेपछि मलाई कता कता लाग्यो। मैले त 14 वर्ष त गरेँ आन्दोलन, दिनै आन्दोलन गरेँ, महिनौ गरेँ, सत्याग्रह गरेँ, तर कोही पनि सडकमा आएन। तर मलाई चाहिँ कता कता ठिक लाग्यो त्यो कुरा र त्यस पछाडि मैले आफ्नो कुरालाई आफ्नो ठाउँमा थाती राखेर ठिक छ त एकचोटिको लागि, एकचोटि युगमा एकचोटि भनिन्छ क्या, एक युगमा दशकौँमा एकचोटि गरौँ त प्रयास भन्ने हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीले भनेका कुराहरूलाई चाहिँ उहाँले भनेको कुरा वास्तवमा राष्ट्रवादी शक्तिहरू छिन्न भिन्न भएर कमजोर देखियो। त्यो कमजोरीहरू हाम्रै कारणले भएको भन्ने मलाई पनि मेरा इन्टरभ्यूहरूमा धेरै कमेन्टहरू आएका छन्। आइसके पछाडि शुभचिन्तकहरूले पनि भने कमसेकम एक ठाउँमा त जोडियो भनेपछि धेरै जनदबाब र धेरै प्रेसरका खातिर म राष्ट्रिय प्रजातन्त्र पार्टीले ठिक छ त भनेर मैले आफ्नो कुराहरू आफ्नो ठाउँमा छँदैछ मेरो, हुँदा हुँदै पनि दुईवटै कुरालाई प्रयोग गरौँ।
एकचोटि सदनलाई पनि प्रयोग गरौँ र आन्दोलन त सधैँ छ भन्ने भइसके पछाडि ओके भनेर म अघि बढ्न खोजेको।
अब राप्रपामा प्रवेश गरिसकेपछि तपाईँको योभन्दा अगाडिका जे जस्ता कार्यक्रमहरू थिए, तपाईँले जे गरिरहनु भएको थियो सडकमा, तपाईँको त्यहाँ जोड चाहिँ सडकका कार्यक्रमका लागि रहन्छ कि या चुनावका लागि रहन्छ?
हजुर, अब सडकको कार्यक्रमको लागि सडक आन्दोलनलाई त मैले व्यापक फोकसै गर्ने नै भएँ। अब आसन्न स्थानीय निर्वाचनलाई पनि प्रयोग गर्ने भन्ने भइसकेपछि आन्दोलन र निर्वाचन सँगसँगै गर्ने अगाडि बढ्छ। यो निर्वाचन, स्थानीय निर्वाचन पनि संसदीय निर्वाचन पनि आन्दोलनकै बिचमा हुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको। त्यो खालको हामी अभिव्यक्ति र त्यही खालका अडानका साथ हामी अघि बढ्छौँ। र अब राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो साथीहरू बाहिर हुनुहुन्छ, जस्तै हामीलाई त कमलजीले हामीलाई त आँखाको कसिङ्गर बनाएर फाल्नुभयो र त्यो आज जुन हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टीको नयाँ नेतृत्वले तपाईँहरू जस्तो मान्छेहरू बाहिर बस्नु भएन, पार्टीभित्र आइदिनु पर्यो, आउनुहोस्, ढोका खुल्ला छ भनेर हामीलाई welcome गर्नुभयो। हामी welcome गरिसके पछाडि मानका खातिर मान, कसैको मानलाई अपमान पनि गर्नु हुँदैन। हामी राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छिरिरहँदाखेरि हाम्रो धेरै ठुलो महत्त्वाकाङ्क्षा छैन। मेरो त महत्त्वाकाङ्क्षा भनेको यो देशमा हिन्दू अधिराज्य र राष्ट्रता पुनर्स्थापना भएका दिन मैले राजनीति छोडेर व्यापार पनि गर्न सक्छु। मैले बिजनेस त सुरु गरिसकेँ। म त 16 वर्षको उमेरदेखि व्यापार गरेर आएको मान्छे हो। म त अटो लाइनको व्यापारी हुँ। त्यसपछि नेपालको वैकल्पिक ऊर्जा केन्द्र बायो ब्रिकेटको उद्योग पनि मैले चलाएँ। अहिले त्यो उद्योग आज लोड सेडिङ मुक्त भइसके पछाडि ब्रिकेट चलेन, तर ब्रिकेट जस्तै भियतनाममा चलेको छ, चिनमा चलेको छ, संसारमा यो मिन 50 जाडो महिनामा अनिवार्य हेचरी उद्योगहरूमा इलेक्ट्रिक हिटरबाट कुखुराका चल्लाहरू तताउन पाइँदैन, त्यो स्वास्थ्यको लागि हानिकारक छ र ब्रिकेट प्रयोग गर्नुपर्छ। त्यो चिनमा त्यो प्रयोग भइरहेछ, भियतनाममा प्रयोग भइरहेछ, अस्ट्रेलियामा प्रयोग भएको छ। तर अहिले जुन किसिमको हेचरी उद्योगहरू जति पनि कुखुरा फार्महरू, पोल्ट्री फार्महरूमा तपाईँको इलेक्ट्रिक हिटरबाट कुखुरा उत्पादन भइरहेछ, त्यो स्वास्थ्यवर्धक हुँदैन। किन भन्दाखेरि त्यो कोइला चारकोलबाट तताएका चल्लाहरू र चारकोलको तापक्रम भनौँ ब्रिकेटबाट तापक्रमबाट हुर्किएका कुखुराहरू स्वास्थ्यवर्धक हुन्छन्। ती कुरामा हामीले जनतालाई बुझाउन सकेन। हाम्रो कृषि मन्त्रालयको त्यो नीति तथा कार्यक्रम आएन। त्यो भएको कारणले गर्दाखेरि म नेपालको वैकल्पिक ऊर्जाको एउटा बायो ब्रिकेट, अब जस्तै आज देशभरिका जमिनहरूमा तपाईँको यो अमेरिकन बनमाराहरूले तपाईँको चाहिँ जमिनहरू सारा ध्वस्त छन्। कमसेकम त्यो बनमारालाई ड्राई गरेर चारकोल बनाएर बारी खेतमा गनौला उत्पादन गरेर हाम्रो युरिया मलबाट बिग्रेका माटाहरूलाई साबितमा फर्काएर हैन अर्ग्यानिक माटो बनाउनलाई यो कृषि मन्त्रालयले कहिले पनि रोल खेलेन। पञ्चायतकालमा कृषि क्रान्ति थियो, जमिन बाँझो राख्यो भने अपराध लाग्छ, धर्म नष्ट हुन्छ भनिन्थ्यो। आज देशका सारा कृषि जमिनहरू उर्वर भूमिहरू बाँझा छन्। म आफू राजनीति मात्रै होइन, म यो देशमा कृषि क्रान्ति गर्नुपर्छ त्यो थालनीको लागि म फेरि व्यवसायमा फर्किएको छु। जस्तै म एकीकृत कृषि प्रणाली कसरी कार्यान्वयनमा लाने अब भनेर म सिन्धुपाल्चोक फर्किएको छु। म उद्योग पनि सँगसँगै लान्छु, म राजनीति पनि सँगसँगै गर्छु भन्ने मेरो चाहना भयो। म अब फेरि व्यवसायमा फर्किएको छु। म सिन्धुपाल्चोकको सेलाङबाट सेलाङमा उत्पादित तरकारीहरूलाई बजारीकरण कसरी गर्ने, अब सेलाङमा यातायातको सुविधा पनि बाह्रैकाल 12 महिना गाडी जाने भयो, उर्वर भूमि छ सिन्धुपाल्चोकको सेलाङ। हिजो सेलाङमा उत्पादित धान चामल तिब्बत निर्यात हुन्थ्यो, आज यातायातको असुविधाले गर्दाखेरि र गाउँका युवा युवतीहरू स्वदेशमा राज्य जनताले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गर्न नसक्दा र देशका युवा युवतीहरू आज पचासौँ लाखको हाराहारीमा मध्यपूर्वमा भेडा चराउन विवश छन्। आफ्नो जमिनमा आफ्नै घरमा भेडा बाख्रा गाई वस्तु पालेर वस्तु बाख्रा खसी बोका बेचेर धनी हुने मुलुक आज हामी 84, 85%, 95% खाद्यान्न अन्तर्राष्ट्रबाट निर्यात गरेर खान पर्ने अवस्था छ। आज हाम्रा देशका ठुला राजनीतिक पार्टीका पदाधिकारीहरू के भन्छन्, हामी मागेर देश चलाउँछौँ, मागेर धनी हुने भइदिए अब यो देशका साधु सन्तहरू संसारका धनी भइसक्थे, किन भएन? त्यो भएको कारणले मागेको भोटोले के अरे सातुले मेरो पेट भरिन्न भनेर त गीत गाएकै हो नि। त्यो भएको कारणले म के भनिरहेको छु भन्दा अब हामीले पाँचवटा काम गर्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा म भए पनि बाहिर भए पनि हिजो नागरिक समाजले उठाएका कुराहरू, नेपाललाई औद्योगिकरण गर्नुपर्छ, जलविद्युतमा प्रशस्त विद्युत उत्पादन गर्नुपर्छ, स्वदेशमै खपत गराउनुपर्छ, शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउनुपर्छ, जनताले उत्पादन गरेका कृषि वस्तुहरू चाहे धान, चामल, गहुँ, तरकारी, यसको बजारीकरणको व्यवस्था राज्यले लिनुपर्छ। यी पाँचवटा कुराहरू गरियो भने नेपाल आफैमा स्वर्ग हो। यो आफै पशुपतिनाथको देश हो, यो आफै गुरु गोरखनाथको क्षेत्र हो, यो आफै चाहिँ सिद्धार्थ गौतम बुद्ध जन्मेको एउटा तपोभूमि हो, चैत्य नै चैत्य भएको मुलुक हो। यो सीता माता जानकी सीता जन्मिएको मुलुक हो। तर आज हामीले हाम्रो हातमै सुनको कचौरा छ, तर हामी भिख मागेर हिँड्ने भयो। किनभने राजनीति नेतृत्वमा यो देश के हो, म को हुँ, मेरो कर्तव्य के हो भन्ने विषयमा हेक्का नहुँदाखेरि आज मुलुकले दुःख पाएको। त्यो भएको कारणले यो मुलुक एकीकरण जुन हिसाबले असली हिन्दुस्ताना भनेर बडा महाराज धीरा पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुक आज कुन अवस्थामा छ? त्यो भएको कारणले गर्दाखेरि 100जना साधु एउटा ढुङ्गामा सैर गर्यो, तर त्यो नाउ चलाउने माझी गलत पर्यो भने त्यो नाउ डुब्न सक्छ। तर 100जना अपराधी त्यो नाउभित्र छ, तर नाउ चलाउने माझी इमान्दार छ भने 100जना अपराधीलाई पनि त्यो इमान्दार माझीले बचाउँछ। आज यो मुलुक कसरी डुब्यो त भन्दा आफ्नो सोच, आफ्नो विचार, स्वदेशी भावना। आज बारीको साग खापो मुलुकको माया हुन्थ्यो, पारीको साग खानेहरूलाई यो मुलुकको के माया भयो?
अब अन्तिममा राजेन्द्र लिङ्देन का प्रति यहाँको जुन खालको बुझाइ छ नि यति बेला, कतिपयले भन्छन् उहाँले अब यो देशको नेतृत्व गर्न सक्नुहुन्छ, गर्नुहुन्छ, प्रधानमन्त्री बन्नुहुन्छ भनेर तपाईँहरू राजेन्द्र लिङ्देनलाई प्रधानमन्त्री बनाउने अभियानमा अब सामेल हुनुभयो?
अब नेपाली जनताले अछा बहुमत दिए भने राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो खालको उर्वरता आयो भने राजेन्द्र लिङ्गदेन यो देशको प्रधानमन्त्री हुन नहुने के आदर्श त? त्यो भएको कारणले गर्दाखेरि मल्टिपार्टी डेमोक्रेसीमा लार्जेस्ट पार्टी पनि प्रतिपक्ष भएको त तपाईँ हाम्रै आँखा अगाडि छ। र जनताले जनविश्वास गरेर राम्रो गर्छु भनेर उहाँले भनिसक्नु भएको छ। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु सो सर भनिसकेपछि अब कलियुगमा श्रीराम हनुमानले जस्तो छाती चिरेर देखाउन त सक्दैनन्, तर कमसेकम एउटा इमान्दारितापूर्वक आजसम्म राजनीति गरेका नेताहरू मध्येमा राजेन्द्र लिङ्गदेनजीले जुन कुरो सार्वजनिक रूपमा बोल्नुभयो त्यो धेरै ठुलो महानता हो। उहाँ प्रधानमन्त्री भइसक्नुभयो जनताको लागि, तर किनभने नेपाली जनताले पनि एकचोटि साथ दिनु पर्यो। किनभने यहाँ यो देशलाई जातीय नाममा, भेगीय नाममा टुटफुट गराइयो। हाम्रो जस्तो देशलाई पूर्ण विकेन्द्रीकरण नै ठिक हो, तर हाम्रो जस्तो देशलाई सङ्घीयताको नाममा, जातीयताको नाममा जुन टुक्र्याइयो। आज हेर्नुहोस्, सङ्घीयता कुन जस्तो देशलाई चाहिन्छ? अमेरिका जस्तोलाई सङ्घीयता चाहिन्छ, त्यो धेरै ठुलो महादेश हो। भारत जस्तोलाई चाहिन्छ, चीन जस्तोलाई चाहिन्छ। हाम्रो 2.75 करोड पपुलेसन भएको मुलुक 7वटा प्रदेश बनाइएको छ, 884 जना सांसद बनाइएको छ। किनभने हाम्रो अर्थतन्त्र कहाँ छ? जनतालाई दिन प्रतिदिन महँगी छ। कारणले राजेन्द्र लिङ्गदेनजीमा प्रधानमन्त्री हुन नहुने अयोग्यता त केही पनि छैन र जनताको जनविश्वासले राष्ट्रिय प्रजातन्त्र पार्टीले बहुमत ल्याउन सक्यो भने उहाँ प्रधानमन्त्रीको कुर्सीमा बस्नलाई योग्य हुनुहुन्छ। त्यो भएको कारणले जनताको जनमतले गर्ने कुरा हो। जनताको जनमत आज एकचोटि सबैलाई हेरियो, अब राप्रपालाई हेरौँ त भन्ने एउटा जनलहर चलेको छ। यो जनलहरलाई क्यासमा बदल्ने र उत्ताउलो नभइकन, आवेगमा नआइकन जनताको जनभावना के छ त, त्यो जनताको जनभावनालाई नबुझ्दा 64 सालको निर्वाचनमा लार्जेस्ट पार्टी भएको नेकपा माओवादी आज ठ्याक्कै 15 वर्षमा मेन्टलवादीले खोज्न पर्ने अवस्थामा पुग्यो। किन भन्दा जनताको जनभावना कदर गर्न सक्नु भएन पुष्पकमल दाहाल छविलालले। त्यो भएको कारणले गर्दाखेरि जनताको जनलहर, नेपाली जनता सोझा छन्, मूर्ख होइनन्। जनताले जसलाई पनि सत्तामा पुर्याइदिन्छन्। मुलुक बेच्नेलाई नि पुर्यायो, मुलुक बनाउँछु भन्नेलाई नि त पुर्याउला नि। त्यो भएको कारणले राजेन्द्र लिङ्गदेनजीमा प्रधानमन्त्री हुने ल्यागत छ। नेपाली जनताको तागतले उहाँलाई प्रधानमन्त्री बनाउन सक्छ।
हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो आजको प्रेसका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
धन्यवाद, यहाँसम्म बोलाउनु भयो, स्टुडियोमा दुई चारवटा कुरा राख्ने मौका दिनुभयो र सबै मिलेर देश बनाउने बेला आएको छ। आज चरम वैदेशिक हस्तक्षेप नेपालमा भित्रिएको छ। यसलाई रोक्नको लागि चाहिँ सम्पूर्ण राष्ट्रवादी शक्ति, पहिचानवादी शक्ति, हिन्दूवादी शक्ति सबै एक ठाउँमा आउनुपर्छ भन्दै बिदा हुन्छु। जय गोरख।